Hello everyone, Har Har Mahadev. Welcome छ 777 टेरो मिस्टीमा। तपाईहरु स्वस्थ मस्त हुनुहुन्छ होला। आज फेरि म अर्को रिडिङको साथमा उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ यस नो रिडिङ। यो दुईटा पाइल यहाँ मैले राखेको छु, एउटा छ सक्सेसको अनि अर्को छ पोलिटिकको। यो दुईटा मध्येमा जुन कार्डले पनि तपाईलाई अट्र्याक्ट गर्छ, एउटा यो सक्सेसको कार्ड छ, एउटा पोलिटिक्सको कार्ड छ, 7 नम्बरको, 6 नम्बर अनि 7 नम्बरको कार्ड छ। जुन पनि कार्डले तपाईलाई बढी एट्र्याक्ट गर्छ त्यो पिक गर्नुहोस्, चुज गर्नुहोस् र हामीले तपाईको क्वेसन को आन्सर जानेछौँ। युनिभर्सले तपाईलाई के गाइड गर्नुहुन्छ, यसमा गाइड गर्नुहुन्छ कि नोमा जवाफ दिनुहुन्छ, त्यो हामीले चेक गर्नेछौँ। र pile number 1, hello pile number 1, आउनुहोस् चेक गरौँ तपाईको रिडिङ। तपाईले जे पनि क्वेसन आफ्नो मनमा सोचेर पाइल नम्बरलाई 1 लाई चुज गर्नुभएको छ, आउनुहोस् हेरौँ युनिभर्सले तपाईलाई के गाइड गर्न चाहनुहुन्छ। प्लिज युनिभर्स, हे भोलेनाथ, जय शिव शक्ति, प्लिज गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको मनमा जे पनि क्वेसन छ उहाँहरूको क्वेसनको जवाब यस छ कि नो छ, प्लिज गाइड गर्नुहोस्। उहाँहरूको क्वेसनको जवाब यस छ कि नो छ, प्लिज गाइड गर्नुहोस्। Bottom of the deck queen of cup को छ। Wow, congratulation pile number 1। तपाईहरुको आन्सर आएको छ यस, यस, बिग यस। तपाईहरु जुन पनि चिजमा तपाईहरुको क्वेसन कुनै आफ्नो करियरलाई लिएर हुन सक्छ, आफ्नो पर्सनल लाइफलाई लिएर हुन सक्छ, तपाईहरु आफ्नो फाइनेन्सियललाई लिएर हुन सक्छ। तपाईहरुको क्वेसन जुन तपाईले आफ्नो मनमा सोच्नु भएको थियो र तपाईले जुन पनि क्वेसन तपाईले सोच्नु भएको छ त्यसमा तपाईहरु एकदम पेसनेट भएर लाग्नु भएको छ र त्यो भगवानले, युनिभर्सले देख्नु भएको पनि छ। आफ्नो स्ट्रेन्थको साथमा तपाईहरु अगाडि बढ्नु भएको छ, आफूले आफूलाई सेल्फ केयर पनि गर्नुभएको छ, स्टेबल एनर्जीमा तपाईहरु हुनुहुन्छ, पेसनेट एनर्जीमा हुनुहुन्छ, शान्त हुनुहुन्छ, काम हुनुहुन्छ र त्यसलाई कुनै पनि सिचुएसनलाई तपाईले एकदम शान्तिको साथमा, ब्यालेन्सको साथमा, एकदम विल पावरको साथमा तपाईहरुले म्यानेज गर्ने कोसिस गरिराख्नु भएको छ। त्यही भएर तपाईहरुले जे पनि क्वेसन सोच्नु भएको थियो त्यसको रिजल्ट भले लेट हुन सक्छ तर त्यसको एकदम 100% तपाईहरुको क्वेसनको आन्सर छ यस, र तपाईहरुले जे पनि क्वेसन सोच्नु भएको थियो त्यो डेफिनेटली पुरा हुनेछ। र तपाईको लागि गाइडेन्स छ, अलिकति सही डाइरेक्सनमा आफ्नो त्यो चिज गर्नु होला, सही डाइरेक्सनमा। अलिकति यो समय भनेको अलिकति रस छ यो समय अहिलेको सिचुएसनमा, अलिकति आफ्नो डाइरेक्सनलाई एकदम शान्त काम भएर आफ्नो डाइरेक्सनलाई एक्सपेन्ड गर्ने कोसिस गर्नु होला। तपाईँको त्यो जो विस छ, त्यो आन्सर जुन क्वेसन छ तपाईँको, त्यो डेफिनेटली पुरा हुनेछ। र तपाईँ एकदम ब्यालेन्स एनर्जीमा पनि हुनुहुन्छ, आफ्नो इन्ट्युसनको पनि सुनिराख्नु भएको छ, त्यही भएर तपाईँको विस एकदम नै छिटो पुरा हुनेछ। Yes, okay okay, pile number 1 यो थियो हजुरहरूको कार्ड। हेलो पाइल नम्बर 2, आउनुहोस् तपाईँहरूको रिडिङ हेरौँ। यदि तपाईँहरूले पाइल नम्बर 2 7 नम्बर पोलिटिकको कार्ड चुज गर्नुभएको थियो भने यो छ तपाईँहरूको रिडिङ। आउनुहोस् हेरौँ तपाईँहरूको क्वेसनको आन्सर यसमा आउँछ कि नोमा आउँछ। युनिभर्स प्लिज गाइड गर्नुहोस्, हे शिव शक्ति प्लिज गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको क्वेसनको आन्सर के छ? मेरो भ्युवर्सहरूको क्वेसनको आन्सर यस छ या नो छ, प्लिज गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको क्वेसनको आन्सर यस छ या नो छ, प्लिज गाइड गर्नुहोस्, प्लिज गाइड गर्नुहोस्। Okay, 1 card, 2 card, 3 card, यो गाइडेन्स हामीले निकाल्नेछौँ। Bottom of the deck Empress, Nine of Swords, oh my god. Pile number 2, तपाईहरू एकदम तपाईको एनर्जी चाहिँ अहिले एकदम स्याटर्ड एनर्जीमा छ। तपाईहरू एकदम एन्जाइटीमा हुनुहुन्छ, एकदम लो तपाईँहरूले फिल गरिराख्नु भएको छ, एकदम फियरको एनर्जीमा हुनुहुन्छ। तपाईँले आफ्नो क्वेसनलाई लिएर पनि स्योर हुनुहुन्न, हुन्छ हुन्न, एकदम डाउटफुल एनर्जीमा तपाईँहरू हुनुहुन्छ। यो समयमा तपाईँहरू एकदम डाउटफुल एनर्जीमा हुनुहुन्छ र तपाईँको डाइरेक्सन पनि सही छैन। जुन चिज तपाईँले आफ्नो क्वेसन सोचिराख्नु भएको थियो, कुनै पनि चिज, कुनै डिसिजन तपाईँले लिन चाहनुहुन्छ, तर त्यसमा तपाईँहरूलाई आफ्नै मनमा क्ल्यारिटी छैन, आफ्नै दिमागमा क्ल्यारिटी छैन, तपाईँले ह्यान्डल गर्न पनि सक्नु भएको छैन। त्यो जुन क्वेसन तपाईँले सोचिराख्नु भएको छ त्यसलाई पनि एकदम आफूले क्ल्यारिटी तपाईँको मनमा छैन, तपाईँको दिमागमा छैन, एकदम एन्जाइटी तपाईँले फिल गर्नु राख्नु भएको छ। फिलहालको लागि त नो छ तपाईँहरूको लागि क्वेसन आन्सर, तपाईँहरूको लागि फिलहाल त नो छ, तर तपाईँहरूको कार्डमा एउटा मेजर आर्काना कार्ड पनि आएको छ। तर तपाईँले कोसिस गर्नुभयो भने, स्ट्रगल गर्नुभयो, आफ्नो will power use गर्नुभयो, आफ्नो स्ट्रेन्थ युज गर्नुभयो भने तपाईँहरूले आउने दिनमा तपाईँको जुन क्वेसन छ त्यसलाई, जुन अहिले फिलहालको लागि नो छ त्यसलाई यसमा बदल्न सक्नुहुन्छ। किनभने यो के भन्छ अरे मेजर आर्कानाको स्ट्रेन्थ कार्ड आएको छ। यदि तपाईँले आफ्नो स्ट्रेन्थ, आफ्नो सङ्घर्षलाई जारी राख्नुभयो, आफ्नो जुन क्वेसन छ त्यसलाई, जुन ड्रिम छ, जुन चिज तपाईँले फुलफिलमेन्ट गर्न चाहनुहुन्छ त्यो तपाईँले आफ्नो स्ट्रेन्थको साथमा, आफ्नो विल पावरको साथमा गरिराख्नु भयो भने आउने दिनमा तपाईँले सायद त्यसलाई अचिभ गर्न सक्नुहुन्छ। तपाईँको जुन अहिले फिलहालको लागि नो छ त्यो चाहिँ यसमा बदलिन सक्छ। अहिले फिलहालको चाहिँ समयमा चाहिँ तपाईँको क्वेसनको आन्सर नो छ। अलिकति तपाईँलाई बढी इमोसनल तपाईँ फिल गरिराख्नु भएको छ, इमोसनल ट्रोमाबाट तपाईँहरू गुज्रिराख्नु भएको छ। त्यही भएर अलिकति इमोसनली स्टेबल हुन जरुरी छ यो समयमा, तपाईँको लागि गाइडेन्स छ। ओके गाइज, यो थियो पाइल नम्बर 2 तपाईँहरूको रिडिङ कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। फेरि मिल्नेछौँ अर्को रिडिङको साथमा, तब तकको लागि बाई।